हाई फ्रेन्ड्स, नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि म एउटा नयाँ रेसिपी लिएर आइसकेको छु। आजको रेसिपी चाहिँ मसलावाला डल्ले खोर्सानीको हो। आशा छ यहाँहरूले आजको मेरो यो रेसिपीलाई पनि मन पराइदिनु हुनेछ भनेर। योभन्दा पहिला पनि मैले एउटा खोर्सानीकै रेसिपी सेयर गरेको थिएँ हजुरहरूलाई। कतिजनाले त हेर्नुभयो होला र के साह्रो खोर्सानीको मात्रै रेसिपी बनाएको भन्नुहुन्छ होला कतिजनाले। तर यो खोर्सानीको सिजन जानु आँटेकोले गर्दाखेरि मलाई चाहिँ डल्ले खोर्सानी साह्रै मनपर्छ। अन्त त्यो खोर्सानीले मात्रै पुग्दैन होला भनेर चाहिँ अलिकति आज पनि बनाउँदैछु अचार। अब चाहिँ म रेसिपीतर्फ लाग्दैछु। मैले यो आधी केजी 500 ग्राम डल्ले खोर्सानीलाई चाहिँ राम्रोसँग धोएर भेट्नो निकालेर यसलाई यहाँ अलिकति टुप्पामा देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो तरिकाले सबैलाई काटेर चाहिँ 2 दिन घाममा सुकाइसकेको छु। अब यो अचार हाल्नुको लागि रेडी भइसकेको छ। त्यसपछि मैले तोरीको तेल 200 ml ready गरेको छु। सानो चम्चाको 1 चम्चा यो हर्दी पाउडर, स्वाद अनुसार नुन अनि यो मसला रेडी गरेको छु। यो मसलामा चाहिँ मैले यो मसलामा धनियाँ 3 चम्चा, जिरा 2 चम्चा अनि तोरी 1 चम्चा, ज्वानो सानो चम्चाको 1 चम्चा, मेथी सानो चम्चाको 1 चम्चा, मिठा सोप सानो चम्चाको 1 चम्चा, टिम्बुर सानो चम्चाको 1 चम्चा, यतिलाई अलिअलि भुटेर बास्ना आउने गरी बास्ना आइन्जेलसम्म भुटेर पिसेर रेडी गरेको हो। भिडियो लामो हुन्छ भनेर मैले देखाइनँ। त्यो चाहिँ मैले 2 चम्चा चाहिँ यो निम्बुको रस पनि रेडी गरेको छु, भन्नु बिर्सेछु मैले। अब म यो सबै चिजहरूलाई चाहिँ खोर्सानीमा एड गर्दैछु। अब म यसलाई राम्रोसँग मिक्स गर्दैछु। यो पिरो भएर हात पोल्छ भनेर मैले हातले चाहिँ नगरेको मिक्स। यसरी राम्रोसँगले गर्नुपर्छ मिक्स चाहिँ। जब यो अचार डिब्बामा हालिसकेपछि चाहिँ यसलाई 15 दिनसम्म चाहिँ राम्रो घाम लाग्ने जग्गामा राख्नुपर्छ। राति चाहिँ त्यत्तिकै त्यहीँ छोड्नु हुँदैन, भित्र राख्नुपर्छ राति चाहिँ। यसरी राम्रोसँगले गर्नुपर्छ मिक्स चाहिँ। जब यो अचार डिब्बामा हालिसकेपछि चाहिँ यसलाई 15 दिनसम्म चाहिँ राम्रो घाम लाग्ने जग्गामा राख्नुपर्छ। यहाँतिर चाहिँ 15 दिन जतिमा रेडी हुन्छ। अलिक गरम जग्गामा त 1 हप्तादेखि 10 दिनसम्ममा पनि रेडी हुन सक्छ। यो अचार जब खानुको लागि रेडी हुन्छ 10-15 दिन बादमा, त्यति बेला खानुको लागि निकाल्दा चाहिँ एकदम सफा र सुक्खा चम्चा युज गर्नुपर्छ, नभए चाहिँ यो अचार बिग्रिने डर हुन्छ। अब चाहिँ यो अचार राम्ररी मिक्स भइसकेको छ। यसलाई म डिब्बामा हाल्दैछु। मैले चाहिँ यो दुईवटा सानो सानो डिब्बा रेडी गरेको छु, राम्ररी सफा गरेर सुक्खा बनाएर सुकाएर अब चाहिँ म यसरी हाल्दैछु अचारलाई।
मैले यो सबै खोर्सानीको अचारलाई चाहिँ डिब्बामा भरिसकेको छु। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, साथै लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।